सकिगो नि।
Dabur Red Paste presents Sakkigo Ni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fibernet, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fibernet.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
पर्ल स्पेसल, परिवारसँगको स्पेसल पलहरूका लागि।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
के दशा आइलाग्यो नि साइला। हिरोनीको तयारी कस्तो चल्दैछ त?
म त फिल्म नखेल्ने काकु।
राम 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 राम, के भन्छ यो जामादूत, के भो?
म त दयाहाङ राईसँग भएर पो फिल्म खेल्ने भनेको त, हिरो भनेर को को बोलाउनु भएको छ अनि?
उहाँ त्यत्रो दक्षिण भारतीय चलचित्रका लेखक राजामौलीले फिल्मको कथा लेखेका लेखै छन्। मेरो त्यत्रो पैसा गइसक्यो। उहाँ ज्वाइँ भिलेनको लागि भनेर तयारी गरिरहेछन्। खुपीका बाउ सहनिर्माता भएर एक थुन्से कोदो गइसक्यो। फिल्मले एउटा गति लिइसक्यो। अब तँ अहिले आएर फिल्म खेल्दिन भन्छेस्? दयाहाङको टाइमै मिलेन त म के गरौँ, हँ?
अलि सुहाउने कुरा पो गर्नुपर्छ नि।
ल ल ल, अब हाइट पनि होइन, दयाहाङ पनि होइन, दयाहाङलाई समेत मात खुवाउने अर्को हिरो खोजिसकेको छु मैले।
को हो अर्को हिरो?
न्याउला बासना रङ्गी मन बिरङ्गी हुँदो न्याउला बासना र।
के दशा आइलाग्यो नि साइलाको हिरो हो नि त मु त।
मान्ठा हिरो?
अनि मुगुबाट यार्सा गुम्बा बेचेर 50 लाख रुपियाँ लिएर आएको रहेछ। मलाई फिल्मको हिरो बनाउने हो भने 50 लाख हाल्छु भनौँ। अब यो मौका गुमाउनु भयो त, त्यही भएर मान्ठा हिरो, तँ हिरोनी। ए च्याङ्खुरी, ए रक्षा, ए च्याङ्खुरी। के दशा आइलाग्यो नि साइला।
जसका लागि फिल्म बनाउन लागेको उही रिसाएर फिल्म खेल्दिन भनेर गए। अब फिल्मका लागि भनेर त्यत्रो जग्गा बेचे, पैसा खर्च भइसक्यो, हिरोनी को खोज्ने होला त अब?
प्रोड्युसर साहब, मेरो तयारी लगभग लगभग अन्तिम चरणमा पुगिसक्यो। अमरीश पुरी जत्तिकै भइसकेँ म। अब फिल्मको सुटिङ चाहिँ कहिलेबाट हो?
फिल्मको सुटिङ सुरु गर्नलाई हिरोनी चाहिएन? उहाँ रक्षाले रिसाएर फिल्म खेल्दिन भनिसके। अब मान्ठा त हिरो भइहाल्यो, हिरोनी को खोज्ने? हिरोनी खोज्न पर्यो।
ए, भनेपछि हिरोनी चाहियो। एकैछिन है त। एकजना चाहिँ ठ्याक्कै हिरोनी जस्तै छिन्, लुकमा पनि त्यो श्रीदेवी श्रीदेवी जस्तो लाग्छ। बोलाउँ त तिनलाई काकु?
ए लु बोलाइहालौँ न छिटो।
हस्, ल ल ल, छिटो यता आइहाल त, आऊ यता आऊ। लु हेर्नुहोस् त काकु, अनुहारको लुक ठ्याक्कै श्रीदेवी जस्तो छैन त? जान्चुने मान्छे खोज्छु होला त म, होइन?
ए भनेपछि लुरी हिरोनी हुन्छ है मान्ठा, पैसा हाल्ने त हो।
दे क्या कुरा गर्दा, म त पहिल्यैदेखि तयार नि। अब फिल्मको भित्र पनि बाहिर पनि म उनको हिरो बन्न तयार। ल।
मेरो बुहारी हो ऊ। फिल्मभित्र त तँ हिरो होलास्, बाहिर यिनको हिरो होइनस् त। विचार गरेर बोल है मान्छे, होइन जेठु?
त्यो त हो कि अब फिल्ममा पात्र सबै चेन्ज भए, एकपटक राजामौली सरको पनि त अनुमति लिन पर्ला। कथा लेख्ने उहाँले हो। लु एकपटक उहाँलाई भेटाउन पर्यो।
हस्।
मौली सर नमस्कार, ठाउँ फेरेर बस्नुभएछ। राजामौली सर, कथा आया त?
अभी तक कथा को तो छोड़ो, कैरेक्टर भी नहीं आ रहा है मेरे दिमाग में।
ए भनेपछि अहिले त क्यारेक्टरै आउन छोड्यो दिमागमा। त्यही भएर मैंने आफै हिरो हिरोनी ढुन्डकर ल्याया हूँ।
नेपाल में फिल्म प्रोड्यूसर का यही खराब आदत है, साला खुद को कलाकार ढूंढ के लेता है।
अब तपाईँलाई कथा आएन त, यहाँ हामी प्रोड्युसरकै उहाँ छुट्टै कथा भइसक्यो।
राजामौली सर, थोडा इधर उधर गरेर भने पनि मिलाउनु पर्यो।
देखने में तो खूबसूरत लग रहा है, लेकिन हीरो ने हीरोइन को उठाकर घुमाना पड़ेगा। एक बार करके दिखाओ।
मखन।
मौली सर, पार लाग्ला जस्तो लागेन, केही गरेर मिलाउनु पर्यो।
अब मैं कथा को उल्टा करूंगा। अब हीरोइन ने हीरो को उठाकर घुमाना पड़ेगा। ये भी अच्छा होता है। मैंने भारती और कपिल को भी वो ही करा था। फिल्मों का नाम था औरतों के कंधों में मर्द। लेकिन एक बात, हीरो और हीरोइन अभी तक प्रैक्टिस करना शुरू करो। हर रोज दिन एक आपस में करीब होकर प्रेम होना चाहिए।
गर्ने।
तँ मान्ठाको मेरी लुरीसँग खुब रोमान्स चलिरहेछ। के हो तेरो पारा?
म त के दशा आइलाग्यो नि साइलाको हिरो। लेखक राजामाउली सरले हिरोनीसँग एक पल पनि नछुट्नु है भनिया हुनाले पराटिस गरिया हुँ। म हिरो, लुरी हिरोनी फिल्मभित्र।
फिल्मभित्र पनि फिल्म बाहिर पनि हिरो भने नि भिलेन भने नि लुरीका लागि म मात्रै हो। लुरीको नजिक हुने, लुरीलाई माया गर्ने जयन्ते मात्रै हो। कुरा बुझिस्? अरू एक पनि थप्नुपर्छ?
पर्दैन, पर्दैन, पर्दैन।
अनि तिमी लुरी चाहिँ म अलि दिन घरमा भइन भन्दैमा के हो तिम्रो पारा?
फिल्मको हिरोइन बन्ने कत्रो मौका थियो, माया पिरतीको अभ्यास गरिराखेको थिएँ, तिमीले गर्दा सब बिग्रियो।
म हो नि त तिम्रो हिरो, अब म गर्छु माया पिरतीको अभ्यास।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगो नि।
तँलाई नामले मुइले पकाएको खाँदैनस्, तँलाई तारे होटेलको सेफ ल्याएर पकाइदिनु पर्ने हो मुइले। कुँडो खान्छस् कि खाँदैनस् त? मुन्टो चोप भने सुन्दैनस्, मुन्टो चोप। के हुलिया हो यो तेरो? तँलाई आब्रे कुँडोमा मेरो मुन्टो चोपलियो त। हुलिया बदल्दैमा गुन्डा हुँदैन, विचार गर। कालो फेटा बाँधेर के को विरोध हो? गाउँपालिकाले बाटो पिच गरेन भनेर हो कि?
तँलाई ढुम्बल के को विरोध हुनु नि? भिलेन हो म, भिलेन।
भिलेन? त्यो त अलि मिलेन।
हे लिसन है लिसन, किन मिलेन, कसरी मिलेन, सत्य कुरा भन। आश नगरे हुन्छ त ढुम्बलले डाकाले खाएको धन र आगोले खाएको वन। मागेको गोरु चोरेको हलो, त ढुम्बल त बाँच्नुभन्दा मरेकै भलो। साउथ इन्डियाको भिलेन, साउथ इन्डियाको भिलेन आशिष विद्यार्थीलाई गरेको छु मैले फलो। फर्का बेटल फर्का।
दरबारमा जन्मिँदैमा सबैजना राजा हुँदैनन् पाँडे। दरबारमा जन्मिँदैमा सबैजना राजा हुँदैनन् पाँडे। लुगा खोलेर नाङ्गो हुँदैमा नभन धेरै साँडे। मुकुल्यो हुँदैन चिनीको नाम जपेर। साउथको भिलेन बनिँदैन लुगा खोलेर टिका र टाउकोमा कालो पट्टी थपेर। फर्का बेटल फर्का।
हे लिसन है लिसन, म आउँदा डराउँछ सारा गाउँ टोल, म आउँदा डराउँछ सारा गाउँ टोल। के दशा आइलाग्यो नि साइला, फिल्मको भिलेन हो म, विचार गरेर बोल।
बेटलमा भनेको कुरो साँच्चै हो त साथी?
होइन त अनि। इन्डियाबाट आउनुभएको राजामौली सरले फिल्मको कथा लेख्ने, मेरो काकु जेठू प्रोड्युसर, खोपीको बाउ सहनिर्माता, मान्ठा हिरो लुरी हिरोनी।
तेरो चम्चेमा मुलाई मिल्दैन, भिलेनको त ग्याङ पनि हुनु पर्यो। तेरो अघि पछि हिँड्नेमा त मिल्छ होला नि मुलाई। लौ न साथी, जसरी पनि मुलाई मिलाउनु पर्यो प्लिज।
ल ठिक छ ठिक छ। ल अहिलेलाई चाहिँ तँ मेरो पछि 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 हिँड्ने रोलको प्र्याक्टिस गर्न सुरु गर। उहाँ राजामौली साहबलाई भनेर म तेरो पनि रोल पास गरिदिउँला, होइन?
हस्।
हलेसी थानको त्रिशूल ए साइली माइली जाउँ डाँडै काटी हो रेलमा, यो माया कहाँ गई बिर्सुला, ए साइली माइली जाउँ डाँडै काटी हो रेलमा।
चम्चे!
औ त पाँडेलाई कसले पो चम्चे भनेको हौ? बिजोग रमाइलो पो छ त।
अब तँ गल्फनेलाई पनि फिल्म खेल्न मन छ भनेदेखि धतुरे जस्तै गरी मेरो पछि पछि ग्याङ बनेर हिँड्ने। फिल्म खेल्न मन छैन भनेदेखि यही ढुङ्गोमाथि बस्ने, हलेसी थानको त्रिशूल गाउने।
ओइ खास कुरो के पो, प्रश्न पारौँ त।
फिल्म म त चम्चेको रोलमा अनुबन्धित भइसके, पर्दामा आउन पाइन्छ।
ओइ, साँच्ची नै हो त? म त फेरि पहिलेदेखि नै कलाकारितालाई बेसरी माया गर्ने मान्छे पो त हौ। प्रश्न पारौँ त, पर्दामा त आउनु पर्यो नि हौ। ओइ, यो मलाई पनि तेरो ग्याङमा मिस्या त।
अब पहिलो कुरो त उहाँ राजामौली साहबबाट पारित हुनु पर्यो, बाँकी कुरो पछि हुन्छ, होइन?
कके, अहिले त मोज मस्ती नै छ कि, तर यो सब कहिलेसम्म टिक्ने हो? थाहा पायो भने त मार्लान् नि फेरि। राजामौलीको ढाडले दुःख पाउला नि फेरि।
ए मेरी भगवान, ए मेरी सुरु, ए मेरी अर्धाङ्गिनी, म छ्यास राजामौली होइन नि त, म त राजा मौरी, म राजा मौरी, तिमी रानी मौरी। सोच त, ठुलो पलङमा सुताइ छ, खुवाइ राजकीय छ, चाहिए जति पैसा छ। यस्तो बेलामा त कसैले थाहा पाउला कि मार्ला कि भनेर सोच्ने होइन नि त। लु चेस गर, चेस गर, खानुपर्छ क्या।
मौली सर नमस्कार।
औ, यो ककेको बुढी होइन?
हो त, कसरी यो सब?
अब लेखकलाई कथा फुराउनको लागि अलिकति अनेक थरी चाहिने के, होइन?
औ, अनि यसरी त गाउँको छोरी चेली त असुरक्षित पो हुने भयो त हौ। मलाई त यो पो पिर लाग्नु थाल्यो है।
ए गल्फनीजी, त्यतातिर नलागौँ के हामी, छोडिदिनुहोस् यो कुरा। अब कलाकार, लेखक, निर्देशक भनिसकेपछि केटीहरू पनि हुरुक्कै हुने, यिनीहरू पनि त उस्तै हुन् नि त। हामी यो रङ्गीन दुनियाँतिर प्रवेशै नगरौँ, होइन? राजामौली साहब, ए धतुरे, ए गल्फनी।
ये डल्फिन है, ये पतुरे।
तेरिका मौली सर, यो पटुरे होइन के, यो धतुरे, त्यो गल्फनी।
लेकिन देखने में तो ये बंदा पतुरे ही लग रहा है।
मौली सर, जे देखिया छ त्यो यो होइन के, यो धतुरे हो। होइन मौली सर, मेरे दिमाग में भी एउटा नयाँ सोच आया था। जो मैं यो फिल्म का विलेन हो ना, उसका एक गैंग होना चाहिए। वो गैंग का दो चमचा होना चाहिए। ये दो आदमी मेरा चमचा होना ठीक है?
विलेन का गैंग, इस बात में दम है। ठीक है, विलेन का गैंग बनाओ।
मौली साहब, हाम्रो ग्याङको नाम के राख्ने होगा?
इस गैंग के नाम खरानी गैंग।
खरानी।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
अहोइ, बाहिर निस्कौँ त।
ए गल्फनी डाम्ना, यस्तो बोलेर ग्याङको चम्चा बनिन्छ? मान्छे बाहिर निस्किन्छ? अलिक डरलाग्दो बोल्नु परेन? ए बाहिर निस्के।
खरानी ग्याङ, बढ्ता बोलिस भने खरानी बनाइदिन्छु।
अहोइ, खेल खेलमा 4 इन्च भन्ने थाहा छ कि छैन?
घाँटी काट्ने हो।
हजुर मलाई केही नगर्नुहोस्, बरु मसँग भएको पैसा दिन्छु म।
यति हो?
यति मात्र।
बचिस मुख। फिल्मको लागि रिहर्सल पनि हुने, ए पैसो पनि कमाइ हुने। यो आइडिया चाहिँ मलाई गजबकै लाग्यो है। लु।
त्यो त हो कि, तर त्यत्रो दादागिरी देखाएपछि त्यो 100 रुपियाँकै लागि चाहिँ खुकुरी नझिकौँ होला हौ। ग्याङको इज्जत धान्ने खालको पैसा माग्नुपर्छ हौ। अब चाहिँ 1.5 लाखभन्दा तल माग्नु हुँदैन है।
1.5 लाख। खरानी ग्याङ।
बाहिर निस्के, बाहिर निस्के।
के होला हजुर?
खरानी ग्याङ हो हामी। पैसा निकाल नत्र घाँटी काटिदिने हो।
1.5 लाख।
अहोइ, थाहा छ होला नि, ख्याल ख्यालमा 4 इन्च।
हुन्छ हजुर हुन्छ, मसँग त छैन, मगाउनु पर्छ। 1.5 लाख होइन? पर्ख्नुहोस् है। हजुर सुन्नुहोस् न, यहाँ खरानी ग्याङ आउनुभएको छ, 1.5 लाख भए पुग्छ अरे, तुरुन्तै ल्याइदिनु पर्यो। हस् हस्, पर्ख्नुहोस् है, आउँदैछ पैसा।
छिटो गर, ट्याम छैन हामीसँग स्याला। कति ट्याम लाग्छ के, कति ट्याम लाग्छ? यहाँ हामीलाई ट्याम छैन, छिटो गर।
कसलाई 1.5 लाख चाहिएको रे?
मलाई त होइन हजुर, खै कसलाई चाहियो यहाँ? ए तपाईँलाई हो?
मलाई त होइन है, मेरो त घरभरि पैसा छ हौ। उहाँ बुढाको पैसै कुहिनु आँटिसक्यो, कहाँको चाहिन्छ हौ मलाई? होइन।
अनि कसलाई त खोइ? तपाईँलाई चाहियो हो?
मलाई चाहिएको छैन सर।
ल उहाँलाई पनि चाहिएको छैन, मलाई पनि चाहिएको छैन, कसलाई चाहियो त 1.5 लाख?
यिनीहरू नै हुन् खरानी ग्याङ, यिनीहरूलाई नै चाहिएको रे 1.5 लाख।
ए केटा हो, ठिक पार यिनीहरूलाई।
हस् बोस।
यस्तो हुलिया बनाउँदैमा डन भइन्छ? म पनि यो ग्याङको लिडर हो, खोइ यस्तो हुलिया बनाउनु परेको छैन त। यी सब मेरा केटाहरू हुन्। के रे तिमीहरूको ग्याङको नाम?
खरानी ग्याङ।
ए केटा, हाम्रो ग्याङको नाम भन्दे।
हाम्रो ग्याङको नाम हो कोइला। न्यु खोज्नेलाई बनाइदिन्छु छैला। अझै थप्ने हो।
ए पर्दैन पर्दैन।
दैया दैया अय्या, म त हिरो नबन्ने, सहनिर्मातामा बस्छु बरु। हिरोनी जति कसैका गर्लफ्रेन्ड कसैका श्रीमती पट्टा रहेछन्, बेकार कुटाइ मात्र खाइँदो रहेछ। म त अब हिरो नबन्ने। आइया।
ए है ए है, हने काकु लु अब यो हिरो नबन्ने भए के त भन्दाखेरि आखिरमा हो नि त, यसलाई सहनिर्माता बनाऊ।
के राम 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 राम, ए ज्यामादूत हो। अब हिरो चाहिँ कसलाई बनाउने त? त्यो हाइट पनि मलाई कोदो बोकाए भनेर सम्झौता तोडेर हिँडिहाल्यो। के गर्ने त अब? ल यसो गरौँ अब।
ए है ए है, हन कसो?
अब छोरीलाई हिरोनी बनाउने भनेर फिल्म बनाउनलाई यत्रो तयारी गरियो। छोरी हिरोनी नबन्ने भएपछि छोरोलाई हिरो बनाउने।
ए बाउ, भनेपछि म हिरो बन्नु पर्ने भयो होइन त?
है परेन त अनि फिल्म बनाउने भनेर त्यत्रो खर्च भइसक्यो, हिरो छैन।
के दशा आइलाग्यो नि साइला, को हिरो चाहिँ बन्न पाएँ भने एकदमसँगले म फाडिदिइहाल्छु, केही चिन्तै लिनु पर्दैन।
ए है ए है, लु हिरो बन्ने भए दुई चारवटा अभिनय गरेर देखा त, के त भन्दाखेरि आखिरमा हो नि त, सहनिर्माता भएपछि यति सोध्ने अधिकार त होला नि मलाई पनि।
लु लु, मर्नुको डर त्यसलाई देखा जसलाई जिन्दगीसँग माया होस्। दुई चारजना गुन्डालाई अगाडि पछाडि लगाएर म बहादुर छु भन्ने भ्रमबाट हट। चिनियो त? चिनिएन नि, निखिल उप्रेती।
के चिन्थ्यो यसले?
आगोसँग खेल्ने प्रयास नगर, टाढैबाट हेर। यो धरतीमा जब जब अन्याय र अत्याचारले सीमा नाग्छ तब चाहिँ हामी जस्तो मान्छेको यहाँ जन्म हुन्छ। त्यसकारण चाहिँ नि साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो, फलाम फलाम।
लु खायो है खायो यसले, यो त राजेश हमाल हो नि, चिनिहाल्यो नि।
मान्छे हुँ मान्छे, त जस्तो असुरको लागि शङ्कर, नरपिचासको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्र चण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर। कस्तो लाग्यो?
लु यो हिरोमा पक्का भइसक्यो, लु लिने यसैलाई।
अझै अर्को दिन्छु एउटा, मलाई चित्तै बुझेको छैन।
They they they.
आ गए मेरे मौत का तमाशा देखने और मुझे लटका देंगे, जुबान ऐसे बाहर आएगी, आंखें बाहर आएगी, थोड़ी देर लटकता रहूंगा, फिर मेरा भाई मुझे नीचे उतारेगा, फिर आप चर्चा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे। तुम्हारी ये नामर्दांगी बुझली एक दिन इसी देश का मौत का तमाशा इसे खामोशी से देखेगी। कुछ नहीं करे मुझे तुम्हें, कुछ नहीं। अंधेरे में रहने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है। सबसे पहले राजा महाराज को गुलामी की, फिर अंग्रेजों को, फिर गद्दार नेताओं को और गुंडों की। धर्म के नाम पर ही तुम्हें काटे, एक दूसरे को गले काट रहे हो, काटो काटो। ऊपर वाला भी ऊपर से देखता होगा तो शर्म आती होगी, सोचता होगा मैंने सबसे खूबसूरत चीज बनाई थी इंसान, इंसान। नीचे देखा तो सब कीड़े बन गए, कीड़े कीड़े।
भयो भयो भयो। काकु अब यसलाई कुनमा चाहिँ गराउने?
अब राजेश हमालकोमा गराउने कि निखिल उप्रेतीकोमा गराउने कि नाना पाटेकरकोमा गराउने भन्ने कुरा त राजा माउली सरलाई सोध्न पर्यो नि त।
एकदमसँगले अब म चाहिँ हिरो भएँ, अनि हिरोइन चाहिँ को?
औ है, व्रत गराउँछस्? ख्याल ख्यालमा 4 इन्ची थाहा छ होला नि, खरानी ग्याङ थाहा छ तँलाई?
ओइ चम्चे, कसलाई थर्काएको तैँले?
औ है, अनि मान्छेलाई थर्काउँदा त बिचोक रमाइलो हुने गरी कुटाइ खाइँदो रहेछ। अब यी बाख्रा बस्तु कुखुरालाई थर्काएर भए पनि प्र्याक्टिस त गर्नु पर्यो नि, अनि फिल्म त खेल्नु पर्यो नि हौ।
पर्यो पर्यो।
राम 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 राम। ए भिलेन ज्वाइँ, के हो यो सब?
अब राजा मौली साहबले चाहिँ हामी तिनजनालाई खरानी ग्याङ बनाइदिनु भयो नि त। हामी त क्यारेक्टरमा लागेका लागै छौँ।
त्यसो पो? क्यारेक्टर थपिएका थपिए छन्, कथा कहिले लेखिने हो? फेरि अर्को एउटा क्यारेक्टरको बारेमा कुरा गर्न आएको म धतुरेसँग।
मुसँग कुन क्यारेक्टर हो?
अब के दशा आइलाग्यो नि साइला, फिल्ममा तेरी छोरी छोटीलाई हिरोनीमा खेलाउन पर्यो। मेरो छोरो एदुमे हिरो, तेरी छोरी छोटी हिरोनी।
छोटी हिरोनी।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगो नि।
मौली सर नमस्कार। मौली सर, कथा आया त?
कथा तो मेरे दिमाग में नहीं आ रहा है, शायरी भी नहीं आ रहा है, लेकिन मेरे दिमाग में एक हाइकू आया है। पानी मछली भ्याक्तो, मजा आ रहा है ना?
मुखन त मजा आयो।
पानी मछली भ्याक्तो, पोखरी सूख गया, अब कहाँ जाएंगे?
राम्रो छ। आपका दिमाग में कथा नहीं आया, मेरा दिमाग में हीरो और हीरोनी आया। इसीलिए आपको कंफर्म करने के लिए मैंने ये हीरो और हीरोनी लेके आया। ये मेरा छोरा एदुमे और ये धतुरे बेटी छोटी, हीरो और हीरोनी। कैसा लगा?
बहुत खूबसूरत जोड़ी है। ये जोड़ी देखने के बाद मेरे दिमाग में कथा फुर गया। ये हीरो और ये हीरोइन में आज ही लॉक कर दी जाए, लेकिन तुम दोनों आज से ही रोमांटिक प्रैक्टिस शुरू करो। तुम लोग जाओ, मैं इधर कथा लेख्ने के लिए शुरू करूंगा।
त माउली कथा लेख्ने लेखक भनेर सम्मान दिएको त मेरी बुहारीसँग तेरो, तँलाई त आज म साउथ इन्डियनै नपुर्याइकन छोड्दिनँ।
ये धरपकड़ क्यों हो रहा है?
ए त बान मेरै घरतिर लाग्दैछस् होइन? पर्खी। ए है ए है, त बानलाई कानले कुटकुट्याएर मेरै घरमा ल्याइ पुर्यायो होइन? के त भन्दाखेरि आखिरमा हो नि त, तँलाई त म नमारिकन कहाँ छोड्छु र तँलाई त। ए यहाँ बसेको होइन, मेरी बुहारीको पछि लाग्ने, त्यो त म भुँडी फुटाएर मार्छु आज। तँलाई त म कहाँ छोड्छु र?
मेरा बाउ, ए मेरा पिता, ए मेरा जन्मदाता, म त छ्यासक कक्रोच हो नि त। लौराले भुँडीमा घोचेर काउकुती लाएर झन्डै मारेन। काकुले फिल्म बनाउने भनेपछि लेखक राजामौली बनेर अनि टन्नै कमाइरहेको छु त पैसा। 10 लाख त एडभान्समा लिइसकेको छु क्या। खेलो बुझ नि। अनि म आफ्नै बुढीसँग बस्दाखेरि तिमीले खेदाउनु पर्ने कारण के त?
ज्या है, ठिक्क बान, मेरो एक डोको कोदो खेर गयो नि त।
तिम्रो एक डोको कोदोको चिन्ता नल्याउ न बाबु, त्यस्ता 100 डोका कोदो किन्न सक्ने पैसा छ त मसँग अहिले।
ए त्यसो पो?
ये बंदा के हाँसो खूबसूरत है।
उलाला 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 उलाला, छोटी। छोटी। अरे, ए आमा हो, होइन आज यो छोटीलाई के भएछ? बालै दिन्न त। आफू भने छोटी भनेर आएको। ए आमा हो, खेलो के हो? केही बुझ्नै सक्दिनँ त म। के पाक्दैछ यहाँ?
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
पर्ल स्पेशल, परिवारसँगको स्पेसल पलहरूका लागि।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.